होइन ए भगवान,
यो र योमा।
र योमा के फरक छ के? ल हेर्नु त यसको बोल्ने शैली। अब सुरुमै मोदीसँग बोल्ने ढङ्ग हेर्नु होइन। अब सुरुमै मोदीको पाउ पर्छु अरे क्या। अनि यस्तो सुड्डी बुढीले केही गर्न सक्छ त? नेपाल बनाउँछ जस्तो लाग्छ तपाईँहरूलाई? अनि मोदीको पाउ पर्नेले नेपाल बनाउँछु भन्छ अहिले आएर होइन। अनि आमै तिमी यो सपना नदेख्नु होइन, तिमी कहिले पनि हुँदैनौ क्या नेपालको प्रधानमन्त्री। तिमी त्यही माथि आफै त जानेवाला भइसकेछौ होइन। अनि बुढेसकाल लागिसक्यो तिमीलाई, बुढेसकालमा फेरि यसको जस्तो हालात देख्नु नपरोस् हामीलाई पनि होइन। अनि म चाहिँ जेनजी युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि, सिर्फ अब नेपालमा गर्छ त सिर्फ बालेन हर्क सम्पाङले मात्रै गर्छ क्या, अरू कुनै आए पनि केही गर्न सक्दैन क्या। नेपाल बनायो भने हर्क सम्पाङले मात्रै बनाउँछ क्या, बालेनले मात्रै बनाउँछ क्या। अनि त्यो अरू त्यो झोलेहरूको पछि नलागौँ क्या हामी। अब हामी एकजुट भएर चाहिँ कि हर्क कि बालेनलाई प्रधानमन्त्री बनाउनु पऱ्यो क्या, अनि मात्रै देश बन्छ, नभए काम छैन। अब अस्ति त्यत्रो होइन, अब त्यत्रो अस्ति अब आन्दोलनमा कति अब नेपाली दाजुभाइहरू कति मर्नुभयो है। अब फेरि पनि उहाँहरू मर्नुभयो, उहाँहरू अब होइन शहीद हुनुभयो। अब फेरि पनि हामीले त्यो सुशीला कार्कीलाई नै फेरि बनाउने हो भने केपी ओली र सुशीला कार्कीमा के फरक छ के? दुवै उस्तै हुन् क्या। अब भनेको हामी अब जेनजी युवाहरूले त अब छान्ने भनेको त अब हामीले छान्ने रोज्ने भनेको त अब हामी युवाहरू नै हो के। अब युवाहरू नै उठ्नु पऱ्यो क्या, युवाहरूले नै केही गर्छ क्या। अनि युवाहरू होइन, अनि अझ त्योभन्दा अब अहिले राम्रो गर्दै आउनुभएको हर्क सम्पाङ होइन, उहाँ हेर्नुहोस् अब धरान कस्तो के बनाइसक्यो। त्यस्तो चाहिँ चाहियो क्या हामीलाई, त्यतिको चाहिँ चाहियो क्या गर्नु सक्ने क्या। अब भनेको हामीलाई चाँडोभन्दा चाँडो यो आन्दोलनतिर जानुभन्दा, आन्दोलन गर्नुभन्दा पनि अब हामीलाई बेस्ट चाहिँ के हुन्छ भने चाँडोभन्दा चाँडो हर्क सम्पाङ अथवा बालेन शाहलाई चाहिँ प्रधानमन्त्री दुईजनामा एउटालाई गर्नु पऱ्यो होइन, छान्नु पऱ्यो। ल त्यो काम चाहिँ हामीले गर्नु पऱ्यो, नभए अब अलिक निकै ढिलाइ भइसक्यो क्या। अब हामीले त्यो सुशीला कार्कीलाई राख्यौँ भने त अब देश अझ छैन है, सकियो क्या, देश सकियो। अनि त्यो फेरि एउटा त्यो के एउटा के नाम भन्छ त्यो अहिले नि के होइन, सुशीला कार्कीलाई नै बनाउनुपर्छ यताउति यताउति दिइरहेछ क्या। त्यो कुन चाहिँको झोले हो क्या त्यो साला, कुन चाहिँ नेताको झोले हो त्यसले उस्काइरहेछ होइन। अनि त्यो त्यतातिर नजाउँ क्या हामी, त्यतातिर नजाउँ। त्यो एउटा बोलो अथवा एउटा बोल्यो होइन, एउटा बोलो भन्दैमा त्यसको पछि हामी लाग्ने होइन क्या होइन। कस्तो कस्तो नेताहरूलाई त अब खेदिसक्यो होइन, कहाँ कहाँ पुऱ्याइसक्यो। अझै पनि सुशीला कार्कीलाई यो देशमा नेपालमा अझै पनि सुशीला कार्कीलाई नै प्रधानमन्त्री राख्ने हो भने यो हाम्रो देश नेपाल रहँदैन क्या, खान्छ क्या, सक्छ। ल अब हामी चाहिँ अब कि चाँडोभन्दा चाँडो चाहिँ अब हामीले चाहिँ कि हर्क सम्पाङ कि बालेन शाहलाई अब प्रधानमन्त्री बनाउनुपर्छ। हामी जेनजीहरू होइन, हामी युवाहरूकोबाट चाहिँ जेनजीहरूबाट चाहिँ होइन, त्यति चाहिँ गर्नु पऱ्यो। ल अब कसलाई बालेन मनपर्छ, कसलाई हर्क सम्पाङ मनपर्छ, ल सबैलाई कमेन्टमा भन्नु पऱ्यो, कमेन्टमा ल कमेन्ट पनि गरिहाल्नुहोस् है।